काठमाडौँ जिल्ला अदालतमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेलाई थुनामा पठाउने वा छाड्ने भन्ने बारे थुनछेक बहस जारी छ। स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारीको रकम अपचलन गरेको कसुरमा अभियोग पत्र दायर भएपछि लामिछाने आइतबार अदालतमा हाजिर हुनुभएको थियो। आइतबार समय अभावका कारण थुनछेक बहस हुन सकेन। नमस्कार, म किसन अर्याल, तपाईँहरू हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टिभी। न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा सोमबार सुरु भएको थुनछेकमा सरकारी पक्षका वकिलहरूले बहस गरेका थिए। बहसका क्रममा उनीहरूले प्रतिवादीलाई थुनामै राख्नुपर्ने जिकिर गरेका छन्। तत्काल प्राप्त प्रमाणका आधारमा लामिछानेलाई थुनामै पठाउनु मुनासिब हुने सरकारी पक्षका वकिलहरूको तर्क छ। सहकारी ठगी, सम्पत्ति शुद्धिकरण लगायतका मुद्दा छन्। प्रतिवादीलाई अहिले थुना बाहिर राख्दा प्रमाण नष्ट हुने देखिन्छ, इजलासमा सरकारी वकिलले तर्क गरेका छन्। सहकारी पीडितहरू अझै पीडित भइरहेको अवस्थामा उनीहरूको न्यायका लागि पनि प्रतिवादीलाई थुनामै पठाउनु पर्ने उनीहरूको दलिल छ। सोमबारको थुनछेक बहस नसकिएपछि रवि लामिछानेलाई आज पनि न्यायिक हिरासतमै पठाउने आदेश भएको छ। आज थुनछेक बहस नसकिएपछि न्यायाधीश माधवप्रसाद अधिकारीले लामिछानेलाई प्रहरीसँगै न्यायिक हिरासतमै पठाउने आदेश गर्नुभएको हो। यो सँगै लामिछाने सोमबार र मङ्गलबार पनि काठमाडौँ प्रहरीको हिरासतमा रहने हुनुभएको छ। भोलि सरकारी बिदा भएका कारण अब बुधबार मात्रै थुनछेक बहस हुने भएको हो। बुधबार लामिछानेको तर्फबाट बहस भएपछि मात्र उक्त मुद्दामा थुनछेक आदेश हुनेछ। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीमा लामिछाने विरुद्ध मुद्दा दर्ता भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बारेमा बनाइएको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।